रवि लामिछानेले खाएको ऋण खाएको प्रमाणित भए 77 जिल्लाका दिदी बहिनीले उसको सपोर्टरले चितवनवासीले हामी तिर्न तयार छौँ। अनुसन्धान अनुसन्धान अनुसन्धान, के को अनुसन्धान? लघुवित्त संस्थाको कारणले गर्दाखेरि वेश्यावृत्ति बढी बढेको, आफ्नो घरमा इज्जतको लागि पनि एउटा मान्छेसँग गएर त्यसलाई ब्ल्याकमेल गर्नु बाध्य बनाएको छ। श्रीमानले पठाएको पैसाले त्यसको ब्याजको स्याजको स्याज तिर्दाखेरि पनि नभइसकेपछि भनेको छोरी मान्छे बेचिनु र आफ्नो घरबार बिन भएर र बुढासँग डिभोर्स गरेर र आफ्नो छोराछोरीलाई त्याग गरेर आफ्नो परिवार त्याग गरेर वेश्या विकृति गर्नु भने बाध्य बनाएको छ। एउटा आमा 50-60 वर्षको आमा छ भनेदेखि पनि त्यो 19 वर्षे छोरी र 10 वर्षे 12 वर्षे छोरीलाई पनि सल्लाह दिएर वेश्या विकृति गरेर पैसा लिएर ऋण तिर्नुपर्छ। यो लघुवित्त संस्थाले हाम्रो घरमा भात पकाउने भाँडो उठाउँछ, चुलो उठाउँछ र मैले यो मान्छेलाई ब्ल्याकमेल गरेँ, यो मान्छेलाई मैले फसाउन खोज्या हो, यो मान्छेबाट मैले यति पैसा लिएँ भनेदेखि मेरो यति यो ऋण तिर्छु। प्रमाण र सत्य तथ्य नआइन्जेलसम्म त्यो मान्छेलाई लगेर ती थुनिराख्नु त, राखिराख्नु त, गर्न नपाउनु, देशमा युवाले बोल्नै नपाउनु, देशमा आफ्नो पहिचान र आफ्नो बाँच्ने अस्तित्व हामीले खोज्न नपाउनु, हामी कहाँ जाने खोज्न? हामी कुन देश छौँ हाम्रो अस्तित्व खोज्न, हाम्रो पहिचान खोज्न र हाम्रो बाँच्ने अधिकार खोज्न हामी कहाँ जाउँ?
अब म्याम तपाईँले रवि लामिछानेको कुरा उठाइहाल्नुभयो। यति बेला रवि लामिछानेलाई चौतर्फी घुमाइरहेको छ, कहिले पोखरा, कहिले बुटवल, कहिले अब चितवन, कहिले काठमाडौँ।
चौर घुमाइ हो, प्रमाण केही छैन, केही छैन।
होइन त यसरी
एउटा उसले एउटा त्यो चितवनवासीमा दिदीबहिनीहरूले रवि लामिछानेलाई कस्तो साथ दिएका थिए, अहिले पनि दुर्गा प्रसादलाई रवि लामिछानेलाई त्यसरी नै साथ दिन्छन्। किनकि देशको एउटा पहिचान सुद्धै एउटा देशका नागरिकको आवाज बोलेको, किन बोल्न नसक्नेको आवाज बोले हो नि त, बोल्न सक्ने भए त सबै आउँथे नि, होइन?
भनेपछि रवि लामिछानेमाथि यति बेला अन्याय भइरहेको छ त।
अनि रवि लामिछानेलाई सरकारले अन्याय गरिराखेको छ है। नभएदेखि उसको लागि काठमाडौँमा जेल थिएन, काठमाडौँमा खटघर थिएन, होइन?
होइन, यो त फेरि जहाँ मुद्दा हो त्यहीँ छानबिन गर्ने हाम्रो त यो परम्परै छ नि त।
त्यही छानबिन गरे पनि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ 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 पुर्याइराखेको छ त।
अब चौतर्फी पैसा
अनि किन घुमाउनुको कारण चाहिँ किन त्यसरी? खोइ त त्यो कुन सहकारीले दिएको हो त पैसा? रवि लामिछानेले खाएको पैसा जनताले तिर्छन्, लु भयो नि, जनताले तिर्छन्।
ए तपाईँहरू उठाएर तिर्न तयार हुनुहुन्छ यदि खाएको प्रमाणित भए?
हामी उठाएर तिर्न तयार छौँ। रवि लामिछानेले खाएको ऋण खाएको प्रमाणित भए 77 जिल्लाका दिदीबहिनीले उसको सपोर्टरले चितवनवासीले हामी तिर्न तयार छौँ। तर रवि लामिछानेले यो ऋण यसरी लिएको भनेर प्रमाणले सत्य तथ्य चाहिँ नागरिक र जनताको छेउमा त पछार्नु पर्यो नि त।
होइन, त्यही सत्य तथ्य निकाल्नलाई त यति बेला अनुसन्धान हुँदैछ नि त उसलाई राखेर।
खोइ त, खोइ हो। अनि मान्छेलाई लगेर यत्रो दिनसम्म अनुसन्धान लगेर थुनेर मान्छेलाई पाइन्छ?
भने हाम्रो अनुसन्धानै त्यसरी हुन्छ नि, तपाईँलाई थाहा छैन र यो पहिलोचोटि हो र रवि पक्राउ देशमा रवि मात्र हो र पहिलोचोटि पक्राउ परेका?
पाइन्छ? पाइन्छ? खोइ के भयो? होइन होइन, त्यो सहकारी कुन सहकारी हो त? जनताले बुझ्न चाहन्छन् नि त, नि हामी बुझ्न चाहन्छौँ कुन सहकारी हो त? त्यो सहकारीले कसरी त्यो सहकारीले 3 करोड 4 करोड 1 करोड ऋण लगानी गर्न सक्छ? सहकारीले के राख्यो?
होइन, हामीले ऋण माग्न गयो भने त 3 पुस्ते चाहिन्छ।
होइन के होइन, के आधारले दियो त? के आधारले दियो? होइन, कुन सहकारीमा उसले सही गरेको छ? होइन, खोइ त नि।
भनेपछि यो सहकारीको नाममा रवि लामिछानेलाई फसाइँदैछ।
यही कारण यही सहकारी ठगको मान्छे के भनेदेखि एउटा मान्छेले उल्लु गरेर बोलायो भने त्यसको पछि लाग्ने जनताको बानी अलिकति नराम्रो, सत्य र तथ्य के हो भन्ने कुरा बुझ्न र प्रष्ट हुन नसक्ने जनता पनि अलिक हामी पनि भेडा हौँ। तर यो सत्य तथ्य रवि लामिछानेले ऋण लिएको हो र ऋण खाएको हो, त्यो ऋण चाहिँ दुरुपयोग गरेको हो उसले र सहकारीको पैसा नतिरेको हो भनेर रवि लामिछानेले प्रमाणसहित ल्यायो भनेदेखि त यी जति सहकारी पीडित भएर र लघुवित्त पीडित भएर रोडमा निस्केका छन् नि, तिनै दिदीबहिनीले एक गाँस छुटाएर भए पनि रवि लामिछानेको ऋण तिर्छन्।
होइन, संसदीय समितिले नै के भनिसक्यो भने रवि लामिछानेले सहकारीबाट 1 रुपियाँ पनि लिएको छैनन् भनेर प्रमाणितै गरिसक्यो।
हो, प्रमाणित त गरिसक्यो नि, उसको वकिलले पनि भइसक्यो नि।
त्यही पनि यसरी किन घुमाइँदैछ त म्याम रविलाई?
हो, रविलाई किन हो भने रवि एउटा युवा हो, रवि एउटा युवा हो, दुर्गा प्रसाई एउटा युवा हो, बालेन एउटा युवा हो, होइन?
यो राजनीतिक प्रतिशोध साध्न हो।
अब यिनीहरूले देशमा आए यिनीहरू, अब हामीले सक्दैनौँ भनेर नेपाल सरकारले चौतर्फी घुमाइरहेको छ र त्यही प्लानमा दुर्गा प्रसाईलाई पनि त्यही घुमाउन चाहिरहेको छ, होइन? एउटा नागरिक र जनताको आवाज बोल्ने युवालाई चाहिँ त्यसरी लगेर थुन्ने। रविले त्यत्रो पैसा सहकारीको पैसाले त रविले मात्रै खायो त, खान त दिएनन् होला पक्कै पनि, दिए त दिएनन् होला नि त। खै त अरू कहाँ छन्, अरू कहाँ छन् रविसँग बाँडेर खाने अरू कहाँ छन् त? रविले लिएको हो भनेदेखि
भनेपछि रविको नाममा, सहकारीको नाममा रविलाई फसाउने यो सरकारको नियत हो।
फसाउने षड्यन्त्र हो, षड्यन्त्र हो यो, सबै षड्यन्त्र हो यसको।
यो यसको पछाडि को हुन सक्छ त म्याम?
सबै को हुन सक्छ, को हुन्छ?
रविलाई फसाउनु पर्ने कारण के?
रविलाई फसाउनु होइन, सत्य तथ्य एउटा बाटो एउटा लिएर रोडमा बाटोमा पछारेर जनताको अगाडि पछारेर कागजपत्र पछारेर गर्थ्यो भनेदेखि त सरकार आफै सही हुन्थ्यो नि।
किन फसाउनु पर्यो?
अहिले रविलाई फसाउन सरकारकै यो ठुलो भूमिका हो, सरकारको ठुलो।
यो सरकारले लागेको छ रविलाई फसाउन।
सरकारले यसरी नभन्नु र आदेश नदिनु हो भने रविलाई घुमाउँछ, चौतर्फी घुमाउँछ। यो के खोजेका हुन् त, के चाहेका हुन् त जनताले? देशमा के भइरहेको छ भने सरकारले चाहनुपर्ने र बुझ्नुपर्ने हो भनेदेखि एउटा जनताको आवाज बोलेको मान्छेलाई चौतर्फी घुमाउँछ? घुमाउँदैन नि, होइन? कहिले कहाँ पुर्याइरहेको छ, कहिले कहाँ पुर्याइरहेको छ, घुमाउँदैन नि। तर यो सबैभन्दा ठुलो खेल यति सरकारले आदेश दिनु पर्यो क्या, जनता नेपालमा बाँच्ने अधिकार छैन भनेर, होइन? जनता बाँच्ने अधिकार छैन भनेदेखि मर्नुपर्ने हो कि बौलाउनु पर्ने हो, जनता आफ्नो निर्णय लिन्छन्। तर एउटा जनताको आवाज उठाएर निकालेर बोल्ने र एउटा वृद्ध र महिला र बालबालिकाको आवाज उठाएर बोल्ने मान्छेलाई चौतर्फी घुमाएर र लगेर चिसो खोरमा लगेर राख्छ भनेदेखि सारा नेपाली जनतालाई राख्नुपर्छ सरकारले। अब
होइन, तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने मान्छे अनुसन्धानै हुँदैन, उनी क्लिन चिट हो, उनी दुधले नुहाएको जस्तो छन्, उनलाई छोडिहाल्नुपर्छ भन्ने हो तपाईँको तर्क?
होइन, छोड्नुपर्छ, छोड्नुपर्छ।
होइन, निर्दोष देखिए भने त भोलि छुट्छन् नि म्याम।
निर्दोष हो त उसलाई, उसले भनिसक्यो त, उसले खाएको सहकारीबाट खाएको ऋण हो रहेछ भनेदेखि जति सहकारी पीडित र लघुवित्त पीडित रोडमा आएका छन् नि, त्यो सहकारी पीडित र लघुवित्त पीडितको ऋण खाएको रहेछ अरे, होइन? हामीले लिएको ऋण उसले खाएको रहेछ अरे, उसले लिएको रहेछ अरे, उसले तिरेन, सहकारी पीडितले पाएनन्। पाए त? पाएनन् नि, पाएनन् हो।
पाएनन्।
उसले खाएको ऋण हामीले तिर्छौँ, सहकारी पीडितले न्याय पाउँछन्। रवि लामिछाने छोडोस् त, खै त त्यो कुरा बुझेको सरकारले?
भनेपछि रविले खाएको पैसा पनि तपाईँहरू तिर्न तयार?
रवि तिर्न तयार छौँ हामी तिर्न तयार छौँ, होइन? अनि जहिले शासन
होइन, अनि फेरि तपाईँहरू हामीसँग पैसा भएन, सहकारीले खायो सबै, हामी घरबार विहीन भयो भन्नुहुन्छ एकातर्फ, अर्कोतर्फ रविले खाएको ऋण तिर्छौँ हामी भन्नुहुन्छ।
होइन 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 होइन, तिर्छौँ। लघुवित्त संस्था एक घरमा 5-5 जनालाई ऋण लगानी गरेर एउटा घरको सदस्य सोध्न नसोधिकन ऋण लगानी गर्छ भने त खारिज गरिन्छ। सहकारीमा जम्मा गरेका मान्छेको र रवि लामिछानेले खाएको ऋण जनताले तिर्छन्, बुझ्नुभयो नि? एउटा घरमा 5-5 जनालाई समूह बनाएर ऋण लगानी गर्ने एउटा षड्यन्त्र गर्ने सरकारले, होइन? अनि रवि लामिछानेले खाएको ऋणले जनतालाई लघुवित्त, यो लघुवित्त पीडित र सहकारी पीडितलाई तिर्न पुग्छ, पुऱ्याउँछ सरकारले?
भनेपछि सरकारको उद्देश्य यो सहकारी पीडितहरूलाई न्याय दिने होइन, रविलाई फसाउने नियत होस् स्पष्ट।
पुऱ्याउँदैन नि। रविलाई फसाउने उसलाई केही मतलबै छैन कि देशको मायै छैन, जनताको मायै छैन। यति कुरा बुझ्नुहोस् न तपाईँले, माया छैन। माया भएको भएदेखि अहिले देख्नु भएन लघुवित्त एउटा सहकारी पीडितहरूको टाउको फुटाएको देख्नुभयो नि, होइन? एउटा त्यसको आवाज बोलेका होइनन् उनीहरूले। खोइ त यतिका वर्ष भइसक्यो, खोइ त प्रमाण भेटेको, प्रमाण रवि लामिछानेको प्रमाण खोइ भेटेको, होइन? अनि त्यो पीडितहरू जुन त्यो सहकारी पीडितहरूको टाउको फुटाउनु पर्ने सरकारको त्यो राम्रो हो, राम्रो नतिजा हो।
होइन, सरकारले त अब अराजक भिडले अराजक गतिविधि गर्यो, त्यही भएर लाठी प्रहार भयो भनिसक्यो।
के अराजक हो त्यो सरकारले? होइन, जनतालाई राम्रो सल्लाह सुझावले त्यो रोडमा आउन बाध्य नभए जनता आउँदै आउँदैन, अराजक गर्दै गर्दैनन् नि, गर्छन् र गर्दैनन् नि। कोही मान्छेको रहर होइन नि टाउको फुटाइ माग्न, कोही मान्छेको रहर होइन नि आफ्नो घरमा सबै कुरा छोडेर रोडमा आएर चिच्याउन, कुकुर जस्तो बौलाउन रहर हो र? होइन नि, बाध्यता हो।
बाध्यताले आए तिनीहरू।
बाध्यताले मरे पनि मरिन्छ रोडमै भनेर बाध्यताले आएका हुन्।
दुर्गा प्रसाई पक्राउ परेकै कारण यो तपाईँहरूको आन्दोलन प्रभावकारी नदेखिएको हो त?
आन्दोलन त भइरहेको छ, 3 दिन भयो। जुन दिनदेखि पक्राउ उहाँले पक्रेर सरकारले पक्रिसकेपछि आन्दोलन त भइरहेको छ, गरिराखेको छौँ। तर पनि मेन संयोजक भएको जस्तो हाम्रो आन्दोलन भएको छैन। तर अब जनता यत्तिकै हामी चुप लागेर बस्न सक्दैनौँ र जनता पनि चुप लागेर बस्न सक्दैनन्। यो कुनै राजनीति पनि होइन, राजनीति गरेको पनि होइन, होइन? एउटा सरकारलाई सुरुमा त हामीले सुझाव मात्रै दिएका थियौँ, एउटा जनता बाँच्न पाउनुपर्छ, नागरिक बाँच्न पाउनुपर्छ, होइन? एउटा यो लघुवित्त संस्था यी सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ र लघुवित्त संस्थाबाट पीडित भएकाहरूलाई न्याय दिनुपर्छ भन्ने एउटा आवाज उठाइरहँदाखेरि त्यसको कुरा आज 2 वर्ष, 2-2.5 वर्ष बितिसक्यो, आजसम्म पनि सरकारले केही सुनवाई नगरिसकेपछि भनेको आक्रोशमा आएको हो।
होइन? एउटा किन आवाज उठाइरहेको छ भनेर सरकारले नसुनिराख्दाखेरि एउटा नागरिकको आवाज लिएर, होइन, जनताको आवाज लिएर दुर्गा प्रसाई आक्रोशमा आउनुभएको हो, होइन?
होइन, तपाईँहरूको आन्दोलनको मुद्दा त हामी यो सरकारै फ्याल्छौँ, गणतन्त्रै फ्याल्छौँ भन्ने थियो, अनि कसरी सुन्छ त सरकारले तपाईँहरूको मुद्दा?
यस होइन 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 होइन, हामी गणतन्त्र फाल्छौँ, हामी सरकारै फाल्छौँ। एउटा के भनेदेखि राजाको पालामा भन्दा पनि सुशासन र ज्याजदी बढी भयो जनतालाई, होइन?
ए राजाको पालीभन्दा अहिले ज्याजदी धेरै भयो।
सुशासन बढी भयो भनेर एउटा यसमा चाहिँ र यही आवाज उठाएर लिएको हो नि त हामीले त, होइन? हाम्रो अभियानमा पनि राजालाई लगेर हामीले दियो बालेर हाम्रो अभियान सञ्चालन गरेको। हामी त एउटा नेपाली हो नि त, नेपाली नागरिक हो नि त, होइन? नेपालीले आफ्नो देशको पहिचान त गुमाउन चाहँदैन नि त। जुनसुकै देशले पनि आफ्नो देशको पहिचान गुमाउन चाहन्छ? गुमाउन चाहँदैन नि।
चाहँदैन।
त्यो भएको कारणले हामीले एउटा देशको पहिचान शुद्ध, होइन? मान्छे नेपालको नागरिक जुनसुकै धर्म मानोस्, तर एउटा हाम्रो नेपालको पहिचान र नेपालको इतिहास र एउटा नेपालको संस्कार चाहिँ गुमाउनु नपरोस् भन्ने चाहिँ एउटा हाम्रो अभियानको एउटा त्यो सुझाव हो क्या सरकारलाई। तर सरकारले उल्टो सुनिरहेछ, होइन? अहिले अब सरकारले के सुनिरहेछ? अनि यत्रो 2-2.5 वर्षसम्म रोडमा चिच्याउँदै कराउँदै हामीले बाँच्न पाउनुपर्छ भनेर अधिकार एउटा खोज्दै आउँदाखेरि सरकारले दमान गर्नुपर्ने त अब नागरिक जाने कहाँ, होइन? नेपालका नागरिक जाने कहाँ, बाँच्ने कसरी?
त्यही भएर तपाईँले सरकारसँग विद्रोह गरेर सडकमा आउनुभयो तपाईँहरू।
यो कुनै उपाय छैन नि त। हामी सरकारले सुनाइ गरिदिएको थियो भने यसरी विद्रोह गर्न जरुरी थिएन, होइन?
होइन, तर म्याम तपाईँहरूको यत्रो लामो समयको तयारी, लगभग एक वर्ष, गत वर्ष पनि मङ्सिरमा तपाईँहरूले यस्तै आन्दोलन गर्नुभएको थियो, त्यसपछि पनि तपाईँहरूको लगभग यो एक वर्षको तयारी थियो मङ्सिर 7 मा हामी ठुलै आन्दोलन गर्छौँ भने, तर आज चरामुसा देखिएनन् म्याम सडकमा,
गरेको गर्छ, हामी गर्छौँ भनेको थियौँ, तर होइन होइन होइन, हामी छन् दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन?
एकदमै न्यून देखियो क्या म्याम।
हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अझै पनि हामीले मागेको माग पुरा भएन र हामीसँग छैन, हामी के दिने, सरकारले सुनाइ गर्दैन भनेदेखि जनता अब रोडमा निस्किन बाध्य हुन्छन् र निस्किन्छन्।
होइन त तपाईँहरूले आह्वान गर्दा अब निस्किँदैनन् भन्ने त आज देखियो नि त म्याम, सडकमा हेर्नु त म्याम दुई चारजना छन्।
हेर्नुहोस्, होइन निस्किन्छ, किन निस्किन्छ? होइन, एउटा मान्छेको आय स्रोत नै होइन, होइन, मान्छेको एउटा आय स्रोत नै नभएपछि, कुनैबाट कहीँबाट एउटा उपाय नचलेपछि मर्नुभन्दा बौलाउनु ठिक भएर मान्छे निस्किनु परेन? त्यो बाध्य त हो नि त, सरकारले बनाएको बाध्य त हो नि त, नागरिकको रहर त होइन नि, होइन? यो कुनै पनि नागरिकको ऋण लिएर नतिर्ने, होइन, ऋण खाएर नतिर्ने भन्ने त यो एउटा कुनै यो होइन क्या, यो रहर होइन क्या। मान्छेले रहरले यो यसरी सडकमा आएको होइनन् र मान्छेको रहरको आवाज पनि दुर्गा प्रसाईले उठाएको होइन।
होइन, मैले भन्न खोजेको म्याम तपाईँहरूको यो जुन एक वर्षको तयारी थियो नि त्यो त आज पूर्ण फ्लप भयो भनेर त प्रमाणित भयो नि त होइन?
होइन होइन, हुँदैन। आजको दिन नहोला, आजको दिन हामीले पूर्ण स्थापना पूर्वको जस्तो कार्यक्रम गर्न सकिएन, तर हामी यो जति एकजना भए पनि दुईजना भए पनि केन्द्र संयोजकको साथमा केन्द्रीय सदस्यको टिम मात्रै भए पनि यो नागरिकको आवाज निरन्तर रूपमा उठाउँछौँ। यो आवाज हामी यतिकै सेलाउन दिँदैनौँ, आवाज सेलाउन दिँदैनौँ।
होइन, तपाईँहरू अब एकजना तपाईँहरूको केन्द्रीय संयोजक दुर्गा प्रसाई पक्राउ पर्दा यो आन्दोलन लगभग निष्क्रिय जस्तो देखियो क्या, दोस्रो तहको नेतै देखिएनन्।
होइन, छैन, छैन, त्यो छैन, त्यो तपाईँहरूले एउटा त्यो भ्रममा हो तपाईँहरूलाई, होइन? तर यो छैन, जनता जताबाट पनि जहाँबाट चितवनबाट आउँदैछन्, होइन, उता वीरगञ्ज कलैयाबाट पनि आउनुहुँदैछ, होइन, कैलालीबाट पनि आउनुहुँदैछ। हामी यत्तिकै निभाउन दिँदैनौँ। हामी यो नागरिकको आवाज हो, एक मुठी साहस रहन्जेलसम्म पनि यो आवाज सफल नपारुन्जेलसम्म हामी यति निभाउन दिँदैनौँ।
होइन,
र यस्तै भइराख्यो भनेदेखि जनयुद्ध उल्टिनु बेर लाउँदैन, है।
कतिपय तपाईँहरूको आलोचकले के भन्छन् भने एक दुई महिना चाहिँ दुर्गा प्रसाईले मिठो कुरा गरे, त्यसमा जनता भुलिए र सडकमा आए, अब चाहिँ जनताले बुझिसके भनेर भनिरहेका छन्।
होइन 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 होइन, छैन छैन, त्यो होइन होइन, त्यो एउटा जनताले नागरिकले दुर्गा प्रसाईलाई यसरी उसको आफ्नो सबै पुरा बनाएर, होइन, स्वार्थ पुरा गरेर नागरिकलाई अलमल बनाएर यो गर्यो भन्नु भनेको जनताले मूर्ख त सोच्नु हो, है, मूर्ख त सोच्नु। हामीले त एउटा नागरिक बाँच्ने सँगै पहिचान र नेपालको संस्कारको हामीले त इतिहास खोजेको हो नि त, होइन? हामीले हाम्रो देशै गुमाउन चाहने र नागरिक नै गुमाउन चाहेको त हामीले होइन। हामीलाई त संस्कार र पहिचान सुद्धा नागरिक बाँच्ने अधिकार खोजेको हामीले त सबै गुमाइसक्यौँ, अस्तित्व छैन। अस्तित्व छ त? न त यहाँ 60 वर्ष पुगेको बुवाको अस्तित्व छ, न 30 वर्ष दाजुभाइको अस्तित्व छ, न त 70 वर्षको एउटा आमाको अस्तित्व छ, न त 10 वर्ष बालिकाको अस्तित्व छ। छ त?
छैन नि। तर हाम्रो नेपालको अस्तित्व त यो होइन नि त, होइन? अस्तित्व यो हो त होइन नि त। भनेदेखि अब सरकारले चाहन्छ त के त? नागरिकलाई एउटा न्याय दिन सक्दैन भने नागरिकले के दिन चाहन्छ त सरकारले,
होइन म्याम, न्याय माग्ने पनि तरिका होला, तर यस्तो अराजक शैलीमा अराजक अभिव्यक्ति दिएर मात्र न्याय पाइन्छ त म्याम?
होइन? न्याय माग्ने तरिका होइन, अराजक शैलीमा होइन। अतिबाट चार भइसकेपछि माओवादी त्यसै युद्ध लडेको थिएन नि, होइन? माओवादी पनि एउटा अतिबाट चार भएपछि युद्ध लडेको हो नि त, रोडमा निस्केको हो नि त।
भनेपछि तपाईँहरू पनि माओवादी जस्तै हतियार उठाउन तयार हुनुहुन्छ?
यस्तै भइरहेको भने बाध्य पर्छ, बाध्य पर्छ। जबसम्म नागरिकले न्याय पाउँदैनन् र बाँच्ने आधार र पहिचान हामीले पाइँदैन, होइन भनेदेखि र हाम्रो देशको अस्तित्व नै गुमाउन चाहने सरकार हामीलाई चाहिँदैन।
भने तपाईँहरूसँग
हामी उठाउन बाध्य छौँ र उठाउँछौँ पनि। यो नागरिकको आवाज सरकारले सुन्दैन भनेदेखि हामी उठाउन पनि बाध्य छौँ र उठाउँछौँ पनि।
भने तपाईँले हामी हतियार पनि उठाउन बाध्य हुन्छ भनिराख्दा म्याम तपाईँहरूसँग
यस कुरामा हेर्नुहोस्, यो कुरामा मात्रै भयो होइन। यही सहकारी पीडित भए, त्यहाँबाट लघुवित्त पीडित भए, यिनीहरूको आवाज उठाउँदै गर्दाखेरि राजनीति फिल्डमा भयो होइन। राजनीति फिल्डमा पनि त अहिले रवि लामिछानेलाई पनि के गरिरहेछ त,
पक्राउ गरिएको छ उनलाई।
होइन? पक्राउ गरिरहेछ नि त। त्यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उसको दुईवटा नागरिकता भएर चाहिँ रवि लामिछानेलाई गृहमन्त्री राजीनामा दिनु परेको होइन। अनि अहिले देशका प्रधानमन्त्रीको पनि त दुईवटा नाममा दुईवटा नागरिकता त जनताले थाहा भएकै कुरा हो नि त। अब त्यो जनताले त्यो पनि छानबिन गर्छ क्या, गर्नुपर्छ क्या।
होइन, हल्लाको पछि नलाग्नु, तथ्यमा हामी कुरा गरौँ क्या म्याम, बिना तथ्य बिना प्रमाण यसरी तपाईँले।
त्योसँगै यहाँ सुन्नु होइन, होइन बिना प्रमाण होइन, त्योसँगै होइन जनताले यत्रो नागरिकले प्रमाणसहित आएका होइन नागरिक, यो कुरा सरकारले सुन्नुपर्छ कि पर्दैन होइन? दुनियाँमा सबैभन्दा अहिले नागरिक मर्न बाध्य कसले बनाएको त? सरकारले बनाएको। यी नागरिक चाहिँ किन रोडमा निस्के त? यो बोली किन दुर्गा प्रसाईले बोलिरहेछ, यो बोली किन युवाहरूले बोलिरहेका छन् भन्ने कुरा, यो कुरा सरकारले सुन्नुपर्ने हो कि होइन?
होइन म्याम, तपाईँले फेरि सम्मानीय प्रधानमन्त्रीज्यूलाई दुईटा नागरिकता भनिराख्दा तपाईँकै अध्यक्ष अथवा तपाईँकै संयोजक दुर्गा प्रसाई 30 अर्बको कुराले चिसो सिँढीमा हुनुहुन्छ, भोलि तपाईँको यो अभिव्यक्तिले पनि तपाईँलाई गाह्रो पर्ला है म्याम।
होइन कुरा होइन।
बिना तथ्य बिना प्रमाणित भएको कुरा मात्र गरौँ।
यो कुरामा सबै, यो कुरामा आवाज उठाउने, यो कुरामा आवाज उठाउने जनता र नागरिकलाई लगेर थुन्छ भने थुनोस्, कतिन्जेल थुन्छ, कतिन्जेल थुन्छ, बस्न तयार छौँ। तर एउटा युवा रोडमा आएर नागरिक र जनताको आवाज उठाउँदै गर्दाखेरि र उसको जनता बोल्न नसक्ने जनताको आवाज उठाएर त्यो आवाज चाहिँ बाहिर सरकारलाई सुनाइ गर्दाखेरि त्यो मान्छेले कारवाही भोग्नुपर्छ र मर्न तयार हुनुपर्छ भनेदेखि मर्न तयार छौँ हामी।
भनेपछि तपाईँहरू जेल जान पनि डराउनुहुन्न?
जेल जान डराइँदैन, मर्न तयार छौँ भनेपछि जेल जानको के कुरा हो र? कुनै आपत्तिको कुरा भएन नि, होइन? जब नागरिक र जनताको सुनाइ गर्दैन भने त्यो सरकारलाई हामीले के हजुर नमस्कार नमस्कार तपाईँ सलोट भनेर हामीले ठोक्नुपर्ने होला, सलोट ठोक्नुपर्ने होला, तपाईँ महान हुनुहुन्छ भन्नुपर्ने हामीले उसलाई? त्यो त होइन नि त। एउटा देशको अभिभावक भइसकेपछि त देशको अभिभावकले त आफ्ना घरमा आमा बाउले छोराछोरीलाई कसरी स्याहार्छन् त त्यो अनुसारले हेर्नुपर्छ पर्दैन? यो नागरिक बचाउ अभियान यत्तिकै सेलाउँदैन, नागरिक बचाउ अभियान निरन्तर हुन्छ। अझै पनि हाम्रो संयोजकलाई बाहिर निकाल्न चाहँदैन र यो चाहिने नचाहिने कुरा गरेर अपडेट गराएर राखिरहेछ भनेदेखि जनता त्यतिकै बस्दैनन्, जनताभन्दा पनि दिदीबहिनी त्यतिकै बस्दैनन्। नेपालमा दिदीबहिनीको आवाज उठाएको हो दुर्गा प्रसाईले। दुर्गा प्रसाईले दिदीबहिनी अहिले हजारौँ लाखौँ दिदीबहिनी अहिले दिदीबहिनी यो बेच बिखान बेचिनु पर्ने र मर्नु पर्ने र आफ्नो बच्चा छोडेर आफ्नो घरबार बिन गर्नुपर्ने भनेको लघुवित्त संस्थाले गराएको छ, होइन?
भनेपछि यति बेला पनि तपाईँहरूले दुर्गा प्रसाईको साथ छोड्नु भएको छैन दिदी बहिनीले?
यो कुरामा साथ छोडेको छैनौँ, दुर्गा प्रसाईको साथ छोड्दैनौँ, छोड्दैनौँ, होइन? एउटा घरमा 5जना दिदीबहिनी छन् भने त पाँचैजनालाई एउटा समूह बनाइदिन्छ, अनि 5जनालाई लगानी दिइसकेपछि तिनीहरूले कहाँबाट आइसकेर लिएर तिर्छन्? त्यो कुरा सरकारले निगरानी राख्नुपर्ने हो कि होइन? जनता किन रोडमा आएर, दिदीबहिनी किन रोडमा आए, दिदीबहिनी किन यसरी पीडित भएर यो नेपालमा वेश्या विकृति कसरी बढ्दैछ भन्ने कुरा यो बुझ्नुपर्ने होइन?
होइन, वेश्यावृत्ति र यो यसको के कनेक्सन छ र म्याम?
बुझ्नुपर्ने होइन? यही हो लघुवित्त संस्थाको कारणले गर्दाखेरि वेश्यावृत्ति बढी बढेको। किन विदेशमा खाडी मुलुकमा श्रीमान कमाउन जान्छ, यहाँ एउटा श्रीमानलाई पनि सुझाव गर्दैन कि एउटा श्रीमानलाई पनि सोध्न पाउँदैन कि त्यो महिलाले यो संस्थामा पसेर ऋण लगानी गर्नलाई, होइन?
किन अलिकति खुलाइदिनुहोस् त।
एउटा मान्छे आयो, त्यो बाटोमा हिँड्ने मान्छे चिनजानको भयो भने त्यसको नाता प्रमाणित नगरिकन ऋण लगानी गर्ने, होइन? ऋण लगानी गरिसकेपछि भनेको श्रीमानले पठाएको पैसाले त्यसको ब्याजको स्याजको स्याज तिर्दा पनि नभइसकेपछि भनेको छोरी मान्छे बेचिनु र आफ्नो घरबार बिन भर र बुढासँग डिभोर्स गरेर र आफ्नो छोराछोरीलाई त्याग गरेर आफ्नो परिवार त्याग गरेर वेश्या विकृति गर्नु भने बाध्य बनाएको छ।
भनेपछि सहकारी पीडितहरू अहिले वेश्यावृत्तिमा पनि लागेका छन् म्याम।
ल हो, बाध्य भएको छ। किन तपाईँहरू नि होइन उठाउन, आवाज उठाउन जाने, फलानाको बुढी फलानाको बुढा यस्तो ठाउँमा भेट्यो भनेर आवाज उठाउन तपाईँहरू नै हो नि होइन। भोलि त्यो बुढो खोज्दै आएर चाहिँ लु न भाइ मेरो श्रीमती हराइ भनेर त गुहार्ने तपाईँहरूसँग हो नि त। तपाईँहरू क्यामेरा लिएर त त्यहीँ अगाडि जानुहुन्छ नि त। त्यो रहर हो कि बाध्यता हो त?
भनेपछि महिलाहरूले बाध्यतामा परेर वेश्यावृत्तिमा लागे।
बाध्य हो नि त। यो
ओहो।
भइसक्यो। नेपालमा लघुवित्त संस्थाले गर्दाखेरि यो अत्याचार गर्दाखेरि दिदी बहिनीले जे गर्न पनि बाध्य भइसके। अहिले किन दाजुभाइ फस्छन्, किन फस्छन् दाजुभाइ होइन? अस्ति भक्तपुरमा मात्रै होइन, एउटा बहिनीले एउटा बाउसम्मको मान्छेलाई
हनी ट्र्याप गरेर।
मारेको हो नि त। हो, त्यो कसैको रहर होइन, यो एउटा नेपाल सरकारले बाध्यता बनाएको छ, बुझ्नुभयो नि। एउटा 21 वर्षे, 19 वर्षे, 15 वर्षे एउटा आमा 50-60 वर्षको आमा छ भनेदेखि पनि त्यो 19 वर्षे छोरी र 10 वर्षे 12 वर्षे छोरीलाई पनि सल्लाह दिएर वेश्या विकृति गरेर पैसा लिएर ऋण तिर्नुपर्छ। यो समाजले हामीलाई चाहिँ यो लघुवित्त संस्थाले हाम्रो घरमा भात पकाउने भाँडो उठाउँछ, चुलो उठाउँछ भनेर आमाले छोरीलाई भन्न बाध्य भएकी छिन्। यहाँ सुन्नुहोस्, र कुनै एउटा व्यक्ति, कुनै एउटा पुरुष दाजुभाइहरू अहिलेको यो स्थितिमा परिस्थितिमा तपाईँहरू अझै पनि अहिलेको अवस्थामा तपाईँहरूलाई सही छ त हिँड्न। कुनै एउटा दिदीबहिनीसँग बोल्यो भने बा आरोप पो लाग्छ कि, मेरो करियर पो बिग्रिन्छ कि, भोलि मेरो हालत के हुन्छ कि, नचाहिने कुरामा पनि फसेका छन् नि, फसेका छैनन्। यो सरकारले बाध्य बनाएको हो यो दिदीबहिनीलाई।
होइन, त्यो हनी ट्र्यापिङ र यो सरकारको के कनेक्सन छ नि? मैले त कुनै कनेक्सनै देखिनँ त।
होइन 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 होइन, सरकारको कनेक्सन छैन भन्दा पनि यो स्थितिमा कसरी आए दिदीबहिनी र यो अवस्था कसरी भयो भनेर यही अवस्था उठाएको होइन दुर्गा प्रसाईले। दुर्गा प्रसाईले उठाएको अवस्था, दुर्गा प्रसाईले खुल्ला बोल्न नसकेको मात्र हो। दिदीबहिनीलाई यो अवस्थामा पुगेको छ भनेर विदेशमा बेचिनु परेका होइन, यी घरमा यी बम्बईमा बेचिनु परेका, दिल्लीमा बेचिनु परेका, नेपालमै पनि बेचिनु परेको छ दिदीबहिनी, बुझ्नुभयो नि। नेपालमै पनि दिदीबहिनी बेचिनु परेको छ। कुनै एउटा आफ्नो आय स्रोत र केही छैन भनेदेखि आफ्नो घरमा इज्जतको लागि पनि एउटा मान्छेसँग गएर त्यसलाई ब्ल्याकमेल गर्नु बाध्य बनाएको छ। यो कसरी भयो त भनेर एउटा नेपाल सरकारले यो कुरा बुझ्नुपर्ने हो कि होइन?
होइन म्याम, तपाईँले निकै गम्भीर कुरा उठाउनुभयो। सहकारीमा फँसेका महिलाहरू वेश्यावृत्तिमा पनि लागे, गलत काम क्रियाकलापमा पनि लागे भनिराख्दा तपाईँसँग यो केही तथ्याङ्क छ कि तपाईँले देखे सुनेको हो कि यो हावादारी तर्क हो यो?
बाध्य भएको छ, बाध्य भएको छ। होइन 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 होइन, यो होइन हावा होइन। एउटा यहाँ सुन्नुहोस्, यो नागरिक बचाउ अभियानमा पूर्वदेखि पश्चिमसम्म घुमिराख्दाखेरि है यो कुरा यहाँ सुन्न, देखेको होइन, यो कतिजना दिदीबहिनीहरू त हामीसँग बाध्य भएका छन् कि यो अवस्थाले गर्दाखेरि यो लघुवित्त संस्थाको ऋण तिर्न पनि मैले यो मान्छेलाई यसरी ब्ल्याकमेल गर्न बाध्य भएको छ म्याम, म के गर्ने, यस्ता खालका पनि प्रश्न हामीसँग आउँछन्, आउँछन्, खुल्ला आउँछन्, आउँछन्, भनेका छन्, भनेका छन्।
होइन, तपाईँले कुनै देखेको महिलाको इन्सिडेन्ट छ भने अलिकति सेयर गरिदिनु न। भनेपछि महिलाहरूले तपाईँहरूलाई खुल्लम खुल्ला भनेका छन्, सहकारीको पैसा तिर्नलाई मैले शरीर बेचेँ भनेर भन्ने महिला पनि छन्।
मैले हो शरीर बेचेँ र मैले यो मान्छेलाई मैले ब्ल्याकमेल गरेँ, यो मान्छेलाई मैले फसाउन खोज्या हो, यो मान्छेबाट मैले यति पैसा लिएँ भनेदेखि मेरो यति यो ऋण तिर्छु, मलाई ढुक्क।
ओहो, भनेपछि त स्थिति त विकराल रहेछ होइन?
यस्ता कुराहरू पनि देशमा आइसकेका छन्। तर यो कुराहरू सरकारले निगरानी राख्नु पर्दैन। यो आवाज बोलेको हो दुर्गा प्रसाईले, अरू बोलेको होइन। नेपालमा भइरहेको विकृति र नेपालको पहिचान र नेपालको अस्तित्व दिदीबहिनीले कसरी गुमाउँदैछन् भनेर यो कुरा दुर्गा प्रसाईले प्रश्न बोल्न नसकेको हो। तर यही जुन बोली मैले अहिले तपाईँहरूलाई प्रश्न बनाएको छु, यो बोली दुर्गा प्रसाईले उठाएको हो। तर यो बोलीमा सरकारले किन ध्यान दिँदैन र महिला दिदीबहिनी किन यसरी यो देशमा अवस्था यसो विचित्र भइरहेको छ भन्ने कुरा किन सरकारले सुन्दैन होइन? यही आवाज उठाउने एउटा कुनै ठाउँमा बोल्न सक्ने, आफ्नो ज्यान खुकुरीको धारमा राखेर बोल्न सक्ने युवालाई चाहिँ लगेर कोचिहाल्नु, लगेर थुनिहाल्नु, लगेर थुनिहाल्नु, त्यसलाई मारिहाल्नु। त रवि लामिछानेलाई यत्रो दिन थुन्नुपर्ने त्यो कारण के थियो होइन? खै त प्रमाण लिन सकेको? अनुसन्धान, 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 के को अनुसन्धान?